नमस्कार, विजयदशमी तथा शुभ दीपावली 2082 को पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा चाहिँ सुख शान्ति एवं समृद्धिको चाहिँ उत्तरोत्तर प्रगतिको कामनासहित आज आएको जुठे परिवार जुठे सिरियल जुन छ, त्यो जुठे सिरियल चाहिँ तपाईहरुले सम्पूर्णले चाहिँ धेरैजसो दर्शकहरूले निहालिसक्नु भएको छ, के कस्तो बनेको छ भन्ने कुराहरू धेरैले चाहिँ थाहा पाइसक्नु भएको छ। तथापि पनि मैले पनि यसमा चाहिँ थोरै केही बोल्ने चाहिँ जमर्को गरेको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने सक्नुहुनेछ। मलाई लागेको थियो यतिखेर चाहिँ जुठे सिरियल दसैँको माहौल भएर दसैँ विशेष नै टिका जमरा लगाएको नै आउने छ होला भन्ने चाहिँ लागेको थियो, तर त्यो भएन। उहाँहरूले चाहिँ एउटा दसैँको शुभकामना चाहिँ छोडेर चाहिँ अनि आफ्नै जुन तरिकाले अघि बढिरहेको छ सिरियल, त्यही तरिकाले अगाडि बढाइरहनु भएको थियो। जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ आफ्नो कथामा एउटा रोचकता ल्याउने प्रयास गरिरहनु भएको थियो, त्यही तरिकाले चाहिँ अगाडि लगिरहनु भएको छ। यो सिरियलमा चाहिँ विशेष गरी जुठेलाई चाहिँ फोकस गरिएको छ। जुठेले चाहिँ आफ्नो काम धन्दा सबै छोडेर चाहिँ अब चाहिँ मुगलान पस्ने निर्णय गरिसकेको छ। उसले चाहिँ आफ्नो आरनको सामानहरू सबै भिरबाट लगेर फालिदिएको थियो र त्यो सामानहरू फेरि पछि चाउरे गएर चाहिँ जुठेलाई देखाउन लगाएर फिर्ता ल्याए। अनि त्यो फिर्ता ल्याएर घरमा ल्याइसकेपछि चाहिँ उनीहरू चाहिँ मुगलान जाने भनेर चाहिँ अब जुठेले चाहिँ निर्णय गरिसक्यो। आमालाई एक्लै छोडेर नजा भन्ने क्रममा आमालाई पनि उसले लिएर जाने भनिसकेको छ। आमा चाहिँ नमानेको अवस्था छ। अब उसले चाहिँ आमालाई पनि फकाइरहेको छ मुगलान जानको लागि। अनि यता अब श्रीधर र जिम्मलले जुन सोचेका थिए गोमालाई गाउँबाट निकाल्ने, त्यो कुरामा पनि उनीहरू सफल सफल हुँदै चाहिँ गइरहेका छन्। यता चाउरे र गोमाको पनि निरन्तर रूपमा चाहिँ झगडाले चाहिँ एउटा उत्कर्षमा पुगिसकेको छ। जुठेलाई खोज्ने क्रममा श्री चाउरेले खोजेर ल्याएपछि त्यही घरमा भएको बेलै जुठेकै घरमा चाहिँ गोमा र चाउरेको चाहिँ घमासान एउटा झगडा परेको छ। उनीहरू दुईजना श्रीमान श्रीमती बिच चाहिँ ठुलो झगडा पर्यो। त्यही झगडाका कारणले गर्दाखेरि अब उनीहरू बिच पनि एउटा द्वन्द्व उत्पन्न भइसकेको छ र जुठे पनि अब चाहिँ मुगलान पस्नको लागि चाहिँ सम्पूर्ण गाउँलेहरूसँग चाहिँ क्षमा याचना, कुनै गल्ती गरेको छु भने माफ मागिवरी चाहिँ ऊ अब चाहिँ मुगलान जानको लागि चाहिँ भनेर चिम्मल सापकोमा गएर चाहिँ ऊ बिदाबारी भइसकेको छ। अब यो सम्पूर्ण घटनाहरू, यी घटनाक्रमहरू हेर्दाखेरि जुठे मुगलान जाने, यता अब चाउरे र चाहिँ गोमाको सम्बन्ध चाहिँ बिग्रिँदै गएको अवस्था छ। यो चाहिँ नहोस् भन्न चाहिँ चाहनुहुन्छ भने हजुरहरू सम्पूर्णले एक एकवटा कमेन्ट भने छोड्न सक्नुहुन्छ, किनभने यो नहुन सक्ने कुरा हो। अब जुठेले नै यो मुगलान छिरिसकेपछि चाहिँ यसको कार्यभार कसले सम्हाल्ने होइन, यसको विभिन्न कुराहरू कसले सम्हाल्ने, मुख्य पात्र नै चाहिँ यहाँबाट हटिसकेपछि चाहिँ यो सिरियल र यसमा आइरहेको कथाहरू सम्हाल्न चाहिँ यो कथाहरूले भन्न खोजेको भाव जुन जुठेले एउटा उत्कृष्ट अभिनय गरिरहेको पार्टहरू छन्, यी कुराहरू चाहिँ मिस हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जुठे मुगलान नपस्ने सम्भावना धेरै छ। यदि मुगलान पसिहालेछ भने पनि ऊ फर्किएर आउने चाहिँ सम्भावना धेरै छ, फर्किएर चाहिँ आइ नै हाल्छ। किनभने अब मुगलान पस्ने भनेको चाहिँ अब त्यति सजिलो कुरा होइन, त्यति सजिलो छैन। त्यो भएर चाहिँ ऊ फर्केर आउने सम्भावना चाहिँ धेरै छ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू पनि ऊ जुठे चाहिँ मुगलान नपसोस् भन्न चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु।